नमस्कार। शब्दघरको आजको बसाइमा हामीले कुमार काफ्लेज्यूले लेख्नुभएको नेपाली यौन कथा बिहेको पहिलो रात लिएर उपस्थित भएका छौँ। कथा कस्तो लाग्छ अन्तिमसम्म सुनेर प्रतिक्रिया दिन नभुल्नुहोला। साथै अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन थिचिदिनुहोला। मेरो त यति छिट्टै बिहे गर्ने कुनै रहर थिएन, तर मैले नमान्दा नमान्दै पनि बाबा मम्मीले साह्रै कर गर्नुभयो। कि त मैले उहाँहरूसँग विद्रोह गर्नुपर्ने भयो, कि त उहाँहरूले भनेको केटासँग बिहे गर्नुपर्ने भयो। जिन्दगीको सवाल थियो। यी बुढा बुढी भएका बाआमा त डाँडामाथिका जुनघाम भई सकिहाले। जिन्दगी काट्नुपर्ने मैले हो। उहाँहरूले जे जे भन्यो त्यही, जोसँग भन्यो त्यहीसँग बिहे गर्नुपर्छ भन्ने के छ र भनेर मन दह्रो पारेर अहिले म बिहे गर्दिनँ भन्छु भन्ने सोचेर उहाँहरू भएको ठाउँमा गएँ। जब मैले म आफ्नो खुट्टामा टेक्ने नभई बिहे गर्दिनँ भने तब आमा रुन थाल्नुभयो। हेर नानी, तैँले हामीले भनेको केटासँग बिहे गरिनस् भने आफू खुसी गर, तर हामीलाई बा आमा भन्नु पर्दैन, जे मन लाग्छ गर भन्दै भक्कानिन थाल्नुभयो। उता बुवाले थप थाल्नुभयो, तर एउटा कुरा याद राख्नु, आफू खुसी गर्ने भए यी बुढा बा आमालाई सम्झिनु पर्दैन, तेरा लागि हामी मरे सरह हो, बुझिस्? बा आमासँग कुरा सुनेपछि दह्रो बनाएर गएको मन कतिखेर उम्लिसकेछ थाहै भएन र रुँदै भन्न थालेछु, हजुरहरू यसो नभन्नुहोस्, म हजुरहरूले भनेकै केटासँग बिहे गर्न राजी छु, अब पिर गर्नु पर्दैन, म खुसी भइसकेँ। मैले यति भनिसक्दा बाआमा दुवैको मुहारमा खुसीका रेखाहरू कुद्न थालिसकेका थिए। एक मन त लाग्यो यी बुढाबुढीले मलाई फकाउन नाटक गरेछन् कि क्या हो। होस्, अब जेसुकै गरेका हुन्, मैले हुन्छ भनिसकेँ, अब बोली फेर्नु हुँदैन। म कस्तो स्वभावकी छु प्रष्टसँग आफैलाई थाहा छैन, तर मलाई नजिकबाट चिन्नेहरू भन्छन् यो हक्की स्वभावको छे, बोलेको कुरा फेर्दिन, पुऱ्याएरै छोड्छे, छोरो भएर जन्मिनु पर्ने। त्यस दिन यही स्थापित पहिचानबाट स्खलित भएको महसुस गरिरहेकी थिएँ। यो कुरा अरूलाई त थाहा थिएन, किनकि मैले विवाह सम्बन्धी आफ्ना इच्छा, आकाङ्क्षा र भावनाहरू प्रकट गरेकी थिइनँ। परन्तु मेरो मनको यसबारे धेरै कुरा सोचिसकेको थियो, सुन्दर सपनाहरू सजाइसकेको थियो। बाआमाको खुसीको लागि म आफ्ना इच्छाहरूलाई तिलाञ्जली दिँदै थिएँ। फेरि मेरो हुनेवाला जीवनसाथी पनि त मैले कल्पना गरे जस्तै ज्ञानी र विवेकशील हुन पनि सक्छ। उसलाई राम्रोसँग चिनेकी पनि छैन। आफ्ना सन्तानको कुभलो हुने गरी त बाआमाले त्यस्तो के गर्ला र म सोचमग्न भएर झ्यालबाट बाहिर हेरिरहेकी थिएँ। निकै बेर अघिदेखि पानी परिरहेको थियो। म ओतमा थिएँ, तर मेरो मन भने रुझिरहेको थियो। अहिलेसम्म बाआमाको काखमा लाडप्यारमा हुर्किएकी म जन्मथलो र आफन्तहरूलाई चटक्कै छोडेर पराई घर जानुपर्ने, अहिलेसम्म नदेखेका नभेटेका वा देखै भेटै भए पनि कुनै साइनो नपर्ने, बोलचाल र घनिष्ठता नभएका मान्छेलाई एक्कासी आफ्नो बनाउनु पर्ने, कालान्तरमा त्यही घर आफ्नो हुने र त्यही घरमा हुर्केको छोरीलाई पराई घर जानुपर्ने, यो अन्यायपूर्ण र पुनरावृत्ति देखेर म अचम्मित भएर सोचाइको सागरमा पौड्दै थिएँ। उफ, यो छोरीको जात अर्काको घरमा गएर सृष्टि चलाइदिनु पर्ने, यो असमानता र अन्यायको श्रृङ्खला कहिलेदेखि चल्न थालेको होला? छोरीले झैँ छोराले पनि बिहे गरेर अन्यन्त्र जानुपर्ने व्यवस्था चाहिँ किन नआएको होला? म चिन्तन गरिरहेकी थिएँ। फेरि केटीले केटा घरमा ल्याउँदा समाजले कुरा काट्ने र कुरीति बढ्ने हो कि भन्ने डर पनि लाग्यो। तर झट्ट सुन्दा अपत्यारिलो लागे पनि जे काम पनि एका दुईले गर्दा त्यो रीतिथिति विरुद्ध हुन्छ, समाजले पचाउँदैन। तर अधिकांशले त्यही काम गर्न थालेपछि त्यो सामाजिक मूल्य र मान्यता बढ्दो रहेछ। सदैवदेखि चलिआएको चलन मैले मात्रै के फेर्न सक्थेँ र? तैपनि यही व्यवस्थाभित्र पनि आफ्नो रुचि र इच्छा विपरीतका कामहरू चाहिँ ज्यान गए गर्दिन भनेर अडिग लिने म आज आफ्नै बाआमा अगाडि कसरी आत्मसमर्पण गर्न पुगेँ। मैले हजुरहरूले जति कहर गरे पनि कहिल्यै कसैसँग कुनै हालतमा बिहे गर्दिन भनेर अड्डी लिनुपर्ने थियो। आमाको आँसु अघि म कसरी गलेछु अनि बाबाको धम्की मिश्रित दबाब सामु कति निरीह भएछु। अहिले सम्झँदा पनि आफैलाई आत्मग्लानि महसुस भइरहेको छ, नमिठो भइरहेको छ। अरू कसैले मलाई कुनै काम गर्न बाध्य बनाउन खोजेको भए ठाडै प्रतिकार गर्न मलाई केही गाह्रो हुने थिएन।
पराईभन्दा आफन्तसँग भिड्न धेरै गाह्रो हुँदो रहेछ, बल्ल अनुभूति गर्दैछु। साथीभाइहरूले जिस्काउन थाले। पहिले पहिले कसैले जिस्काउँदा म तिनीहरूको सातो खाइदिन्थेँ। यस्ता कुरामा मलाई कसैसँग डर लाग्दैन थियो। अहिले भने जिस्काउँदा पनि रातिपिरी हुन थालेकी थिएँ। खै ममा अचानक के परिवर्तन आउन थालेको, म आफै छक्क परिरहेकी थिएँ। पहिले ख्यालख्याल जस्तै लागेको थियो, तर ख्यालख्याल के हुन्थ्यो, बिहेका लागि सामान किनमेल हुन थाल्यो। विदेशमा रहनुभएका दाई पनि मेरै बिहेका लागि भनेर घर आउनुभयो। तयारी तीव्रता र धुमधामका साथ हुन लाग्यो। म भने अझै पत्याइरहेकी थिइनँ। मैले नपत्याए पनि सब कुरा ठिकठाक तरिकाले समयमै भइरहेको थियो। त्यो दिन आयो जसलाई अत्यन्त महत्त्वका साथ प्रतीक्षा गरिएको थियो। जन्ती घर गाउँले, आफन्त र नातेदारहरूले घर आँगन भरिएको थियो। आँगनको बीचमा चौका बनाइएको थियो र त्यसैकै वरिपरि विविध परम्परागत विधि अनुसार कर्म गरे पनि मलाई अन्माइयो। मेरा आँखा एक्कासी रसाउन थाले र वाह रुन थालेछु। त्यसपछि आमा, सानीमा, भाउजू लगायतका साथीसँगै पनि रोए जस्तो लाग्यो। मलाई भने घरबाट ओर पर लगिरहेको थियो। म जन्मघर, आमाबा, आफन्त र परिचितहरू सबैबाट छुटिएर टाढा टाढा हुँदै थिएँ। यो सब मलाई नाटक जस्तै लागिरहेको थियो, तर यथार्थ थियो। बेलुकाको खाना खाएपछि मलाई सुत्ने कोठा देखाइयो। डराई डराई कोठामा गएँ। सजिएको कोठामा एउटा मात्र बिस्तारा थियो र त्यसमाथि हात खुट्टा फालेर लमतन्न सुतिरहेका एउटा पुरुष, मेरा स्वामी राजा यिनै हुन् र यो जिन्दगी यिनैसँग बिताउनु पर्छ भन्ने सोचेर ममा एक किसिमको आश्चर्य भाव र रोमाञ्चक हठात पैदा भयो। बिस्तारामा एकदम सेतो तन्ना तन्काएर मिलाएर बिछाएको रहेछ, छुँदा पनि दाग लाग्ला जस्तो गरी। म निकै बेर उभिरहेँ। सायद उनी निदाइरहेका छन् क्यारे। आउ बस, केही पनि भनेनन्। मलाई उनले बोलाउँछन् कि भन्ने आश थियो, त्यो मर्यो। उनको निन्द्रा खुलुन्जेल त त्यहाँ उसै गरी उभिए के होला र भन्ने सोची म बिस्तारै छेउमा गएँ। उनी छेउतिर सुतेका थिए। मलाई कुनातिर ठाउँ राखिदिएका होलान् जस्तो लाग्यो। मस्त निदाएको मान्छेलाई बिउजाउनु उचित ठानिन, तर मेरो अगाडि ठुलो समस्या खडा भयो। यस्ता सामान्य कुराहरू त आज अगाडि नै मैले कहिल्यै समस्याको रूपमा हेरेकी थिइनँ। छेउमा सुत्ने ठाउँ थिएन। कुनापट्टि जान उनी पुरै बाटो छेकेर लम्पसार थिए। म धर्म सङ्कटमा परेँ, तैपनि अलिकति छेउमा बसे जस्तो गरेँ। कति मिनट त्यसरी बसेपछि समस्याको दीर्घकालीन उपाय सोच्न थालेँ। उनलाई डिस्टर्ब नगरी नागेर कुनामा गएर सुत्ने पनि एउटा विकल्प थियो, तर विवाहित साथीहरूले असभ्य देखिने खालका कुनै व्यवहार नगर्नु भनेको सम्झिएँ, नत्र म नागेरै जाने थिएँ। हुन पनि हो, नागेर कसरी जानु? चित्त बुझाएँ र अरू उपाय सोच्न थालेँ। अब उसलाई बोलाउनु पर्यो भनेर मन दह्रो पारे। कसैलाई बोलाउन मन दह्रो पार्नु परेको जिन्दगीमा पहिलोपल्ट थियो। कसैलाई बोलाउन मलाई कुनै गाह्रो काम थिएन, तर तिनै सजिला कामहरू आज मलाई कति गाह्रो भइरहेको थियो। म आफै आश्चर्यमा परेकी थिएँ। जे होस् होस् भनेर छेउमै लेप्सिएर आधी ज्यान बिस्तारामा आधी ज्यान बाहिरै पारेर ढल्किएँ। बल्ल उनी बिउजे। मलाई त लाग्यो उनी निदाएकै थिएनन्। मैले कोठामा सानो बोली पनि निकालेकी थिइनँ र कुनै र एउटै बिस्तारामा सुते पनि उनलाई छुन्छ कि झैँ गरेर सकेसम्म नछुने गरी ढल्केकी थिएँ। छोएकै भए पनि मेरो यति कोमल ज्यानले छुँदा निन्द्रा नै त अवश्य खुल्ने थिएन जस्तो लाग्यो। त्यसपछि उनी बोल्न थाले, अनेक कुराहरू सोध्न लागे। सदा म अरूभन्दा बढ्ता बोल्थेँ, तर आज हो होइन अँ हजुर भन्दा बढी बोल्न सकिरहेकी थिइनँ। मेरो पुरै शब्द भण्डार रित्ते भएको थियो र उनको जिज्ञासाको जवाफ कहिले टाउको हल्लाएर त कहिले मितव्ययी तरिकाले शब्दहरू फारू गरेर बोलिरहेकी थिएँ। निन्द्राबाट भर्खरै बिउजिएको मानिसले यति धेरै चनाखो भएर गफ गर्नु नपर्ने हो। अघि नै निदाएझैँ गरेर स्वाङ पारेको ठम्यायो मेरो भ्रमले। मान्छे त साह्रै कपटी रहेछन् कस्तो लाग्न थाल्यो। मेरो मनमा कौतूहलता र डर लाजको मात्रा ह्वात्तै बढेको थियो। अब के हुने हो, कसो गर्ने हुन्? मेरो कल्पना मन कहिले रोमाञ्चित हुन्थ्यो भने कहिले डर पनि लाग्थ्यो। कोठामा विभिन्न देवी देवताका तस्बिरहरू मिलाएर टाँसिएका थिए। अरू त सामान्य नै लागे, तर टक सेतो तन्ना बिस्तारामा बिछ्याएको मैले कहिल्यै देखेकी थिइनँ र त्यसमा पनि केही रहस्य हुनुपर्छ भनेर गम्न थाले। एकपटक समिताले उसको बिहेको पहिलो रात कुमारीत्व परीक्षण गर्न उसका श्रीमानले पनि यसै गरी सेतो तन्ना बिछ्याएको घटना सुनाएकी थिए।
त्यो बेला हामी खुबै हाँसेका थियौँ, तर मेरो जिन्दगीमा पनि कुनै बेला त्यो समय आउँछ भनेर सम्झेकी रहेनछु। आज ममाथि पनि त्यस्तै कडा परीक्षण भइरहेको ठम्याउन मलाई केही गाह्रो परेन। मैले यी यावत कुराहरू सम्झँदै गर्दा उसले मलाई आफ्नो अँगालोमा कसिसकेको थियो भने म चाहिँ स्वाभाविक परिणामको बारेमा सोची र चिन्तित भइरहेको थिएँ। ऊ जति जति मलाई उसको बाहुपासमा कस्दै जान्थ्यो, मेरो मनमा उति उति पुरुषवादी सोच र अहङ्कारप्रति घृणा बढ्दै थियो। बाहिर झमझम पानी बर्सिरहेको थियो, तर त्यो पानीले मेरो मनमा सल्केको आगोलाई निभाउन सकिरहेको थिएन। म सम्भावित घटना र परिणामबारे सचेत हुँदै त्यसबाट जोगिने उपायहरू सोचिरहेकी थिएँ। ऊ निकै अघि बढिसकेको थियो, त्यसैले त्यो हुनै लागेको कामबाट त म बच्न सक्ने सम्भावना निकै न्यून थियो। यद्यपि हर सम्भव प्रयास गरिरहेकी थिएँ र त्यो अन्यायपूर्ण परीक्षामा सामेल भइसकेपछि पनि सफल हुन चाहिरहेकी थिएँ। मेरो केही लागेन। ऊ मेरो शरीरसँग खेल्न थाल्यो। केही समयपछि ऊ उठेर शौचालयतिर गयो। ऊ गएपछि मैले सेतो तन्ना हेरेँ। बाफ्रे बाफ रङ्गिएको थियो। ऊ फेरि छेनमा आयो र त्यो सब देखेपछि दङ्गदास परे झैँ देखियो र मुस्कुरायो। आफैले तन्ना फेर्यो, फेरि अँगालोमा बेर्यो। त्यहाँ के भएको थियो त्यो त सायद मलाई मात्र थाहा थियो। मेरो पिरियड भएको रहेछ। वास्तविकता बनाउनु पर्ने आवश्यकता पनि ठानिनँ मैले। धन्यवाद। नेपाली यौन कथा बिहेको पहिलो रात यहाँहरूलाई कस्तो लाग्यो? कृपया कथा जस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। साथै अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन थिचिदिनु होला। धन्यवाद।